स्ट्रगल त म मेरो ग्रान्ड प्यारेन्ट्ससँग हुर्केको, अब ग्रान्ड प्यारेन्ट्सको एकदमै अब लाडली, अब नातिनी भन्दा पनि छोरी जस्तो गरेर राख्नुभएको, कहीँ बाहिर जानु पऱ्यो भने नि अब एक्लै नपठाउने, मतलब एकदमै प्रोटेक्टिभ वेमा हुर्केको मान्छे अचानक म्युजिकको लागि यहाँ आएपछि त त्यो स्ट्रगल त गाह्रै थियो मलाई त्यो, किनभने मलाई त्यो डिपार्ट हुनु, फ्यामिलीसँग बुवाआमासँग बस्नु नपाउनु भनेको एकदमै दुःख लाग्थ्यो क्या, एकदमै गाह्रो हुन्थ्यो, रुन्थेँ, एकदम रुन्थेँ। र म बसिनँ पनि, म एक वर्ष बसेर म ब्याक भएँ, धरानै गएँ। अनि पछि फेरि ग्रेजुएट गर्छु भनेर चाहिँ म फर्केको हो। र त्यसै क्रममा चाहिँ त्यहाँ बस्दा बस्दै आवाज देऊ हिट भयो ठ्याक्कै। आवाज देऊ ठ्याक्कै जोइन मात्र गरेको थिएँ ब्याचलर्स होइन, अनि आवाज देऊ हिट भएर अवार्ड पाए पछाडि चाहिँ म हस्टेल गएँ, बाहिर हस्टेल, किनभने पिके कलेजमा बस्न पाउँथेन। त्यो हस्टेल जाने क्रममा चाहिँ अनि ठ्याक्कै मलाई एक दिन निर्णयको फोन आयो, कसो कसो गरी पेजर थियो जस्तो लाग्छ त्यो जमानामा, फोन पनि थिएन। अनि निर्णय आउनुभयो, मलाई एउटा गीत छ गाउनुपर्छ भन्दा हस् भनेर लिनु आउनुभयो। पहिलोचोटि निर्णयलाई चाहिँ मैले निर्णयको गेटअपमा देखेको भन्नाले त्यो हिपहप गेटअप भन्दा बेग्लै गेटअपमा चाहिँ मैले त्यो फिल्महरूको गीत जब मैले गाएको थिएँ नि त्यतिखेर चाहिँ ड्रिम स्टुडियोमा देखाएर रहेछु, तर नचिनेको रहेछ क्या त्यो केटा भनेर, किनभने मैले उसलाई चिनेको त निर्णयलाई चिनेको दिन पनि बित्यो भन्ने गीतबाट हो। र त्यहाँ आएपछि अनि प्लाटिनम भन्ने स्टुडियोमा उसले लिएर गयो, तर रेकर्डिङ भयो त्यसरी। टक्क सुने, दामी लाग्यो, वाउ कस्तो नयाँ फ्लेभर, अब म कहाँ आधुनिक गाइरहेको, पपमा हिट भएँ होइन, हिट भएर आएर अहिले फेरि यो त हिपहप गीत भन्ने त्यो काइन्ड अफ त्यो फिल भएको थियो। जस क्लिक हुन्छ भन्ने चाहिँ त्यो उसको एल्बमको सबै गीत क्लिक भएको हो नि त त्यो टाइममा। तर त्यसमा पनि अझै गाउने जीवन र म नेपाली धेरै चलेको होइन, अरू पनि चल्या हो, तर सबैमा मान्छेले एकदमै मन पराउने क्या अडियन्सहरूले, त्यस्तो भएको। अनि जस राम्रो भएको थियो रेकर्डिङ, त्यतिखेर सुन्दै एकदम मजा लागेको थियो क्या गाइसकेपछि।
हजुर हजुर। मन छाडे मैच्याङलाई, ज्यान पनि छाडे त्यसलाई, अब त मलाई मन छैन गाउँ छोडेर जाने, अब त मलाई मन छैन गाउँ छोडेर जाने।
के भयो च्याङ्बालाई धेर जाड खाए जस्तो, आँखपाले सुने गाल पर्ला दोचाको छाप जस्तो, आँखपाले सुने गाल पर्ला दोचाको छाप जस्तो।
मन छाडे मैच्याङलाई, ज्यान पनि छाडे त्यसलाई, अब त मलाई मन छैन गाउँ छोडेर जाने। अरूमा केटा डराउँछ, च्याङ्बा त डराउँदैन, आमा र बाबुले भन्दैमा च्याङ्बा त भागेर जाँदैन।
ए हो र? ल न। भो भो लौ लौ बित्थैमा चोरीमा खोज्नु पर्दैन, थाङ्ने कुरा सित्तैमा तानेर लानु पर्दैन, थाङ्ने कुरा सित्तैमा तानेर लानु पर्दैन।
मन छाडे मैच्याङलाई, ज्यान पनि छाडे त्यसलाई, अब त मलाई मन छैन गाउँ छोडेर जाने, अब त मलाई मन छैन गाउँ छोडेर जाने।
के भयो च्याङ्बालाई धेरै जाड खाए जस्तो, आगपाले सुने गाल पर्ला दोचाको छाप जस्तो, आगपाले सुने गाल पर्ला दोचाको छाप जस्तो।
अब त मलाई मन छैन गाउँ छोडेर जाने।
आगपाले सुने गाल पर्ला दोचाको छाप जस्तो।
वाउ। यो हाम्रो यसको ओरिजिनल स्रष्टा चाहिँ हाम्रो
रञ्जित गजमेर सरको गीत हो यो होइन?
हजुर, सङ्गीत चाहिँ उहाँको।
हजुर, शब्द सङ्गीत।
त्यसपछि हाम्रो गायक डेनी
डेन्जोङपा,
अनि गायिका चाहिँ हाम्रो निर्मला गजमेर।
हजुर, पुरानो गीत एकदमै, अन्याय फिल्मको।
हजुर।
हामी सानो सानो थियो यो फिल्म आउँदा।
पछि त हजुरले यसलाई रिमिक्स पनि गर्नुभयो नि दिदी, यो चाहिँ तपाईँले अनुमति लिएर गर्नुभएको थियो कि के हुन्थ्यो त्यति बेला चाहिँ खास?
हजुर। यो मलाई खास चाहिँ अफर आएको गीत हो, किनभने त्यतिखेर त्यो एउटा समय थियो जुन बेला चाहिँ रिमिक्स गीतहरू एकदमै चर्चित भएको थियो। भर्खर भर्खर हामी चाहिँ इन्डस्ट्रीमा आउँदाखेरि र एकजना मिलन सुर्खेती भन्ने भाइ हुनुहुन्छ होइन, अहिले पनि हुनुहुन्छ, उहाँ इन्डस्ट्रीमै हुनुहुन्छ।
हजुर।
त्यतिखेर चाहिँ म चाहिँ कलेजमा थिएँ, +2 सकेर जस्ट कलेज यता ग्रेजुएसनतिर लागिरहेको थिएँ।
हजुर।
मिलन चाहिँ क्लास 10मा हुनुहुन्थ्यो, मिलन सुर्खेती चाहिँ। अनि उहाँ चाहिँ राम्रो गाउनुहुन्थ्यो त्यो बेला। अनि ल नि त भनेर उहाँले चाहिँ उहाँ अनि हाम्रो डिजे एलेक्स दाइले यसलाई डिजाइन गर्नुभएको।
हजुर।
सो एउटा गीत छ गाउने हो भन्नुभयो। अब अन्याय फिल्मको गीत सानो सानो हुँदाखेरि हलमा गएर हेरेको, मूर्ति यो गीतमा चोरी हुन्छ नि त, चोरी भएको त्यो सबै बच्चामा हुँदा याद छ क्या यो फिल्महरू होइन, हेरे पनि थिएँ अनि साह्रै मन पर्थ्यो बच्चामा।
हो। हजुर।
अब यस्तो राम्रो गीत अफर आएपछि त कसले नाइ भन्छ होइन, अनि मैले हुन्छ गाउँछु भनेर चाहिँ गाएको खास चाहिँ यो गीत चलेको थियो त्यो बेला एकदमै रिमेकमा पनि।
हजुर हजुर। हजुरको सुरुवात चाहिँ फेरि महाराज थापा दाईसँगको सहकार्यबाट भयो है, आवाज देउबाट होइन?
हजुर। यस्तो हो, उहाँसँग चाहिँ मेरो सुरुवात त मेरो कम्पिटिसनबाट भयो, रियालिटी सोबाट।
मेरो गीत मेरो सुर, हजुर।
तिम्रो सुर मेरो गीत, ब्राइट तिम्रो सुर मेरो गीत भन्ने थियो। म धरानमा थिएँ त्यो बेला चाहिँ। कम्पिटिसनहरूमा चाहिँ म त्यतिखेर चाहिँ मेरो गुरु बालमुकुन्द बनेपाली गुरु अहिले हुनुहुन्न उहाँ चाहिँ होइन, उहाँ चाहिँ आधुनिक गीतहरू साह्रै मिठो कम्पोजर, उहाँसँग चाहिँ म सिक्थेँ। अनि त्यसै क्रममा चाहिँ अब गुरुसँग चाहिँ अब रेडियोहरूतिर पनि जानुपर्छ कम्पिटिसनमा, त्योभन्दा अगाडि रेडियो पनि आएँ होइन, अनि कम्पिटिसनमा लडेँ, 6th भएँ। अनि त्यस पछाडि यो रियालिटी सो चाहिँ टिभीमा आएँ क्या। आइसके पछाडि अब म पनि अब एसएलसी दिएर खाली बसिरहेको बेलामा होइन, अनि ल नि त गरौँ न त अब आफू इन्ट्रेस्टेड, अनि त्यसरी चाहिँ भाग लिएको थिएँ। भाग लिइसके पछाडि जितेँ पनि, लक्किली त्यो टाइटल चाहिँ विन गरेँ भनौँ न, फिमेलमा चाहिँ मैले गरेँ।
हजुर।
अनि त्यस पछाडि चाहिँ कलेज पढ्ने क्रममा चाहिँ जब काठमाडौँ आएँ र स्टुडियोहरू अब यताउता सिक्ने, डोरेमीको स्टुडेन्ट म चाहिँ होइन, नुदाईहरूकोमा सिक्थेँ। र त्यसै क्रममा अब रेकर्डिङहरू अफर आउँदाखेरि चाहिँ एउटा गीत थियो सुक गुरुङ दाई, उहाँको चाहिँ डोकुरा नाम्लो गीत चाहिँ हाम्रो यो सुमित खड्का दाईले चाहिँ, उहाँ गायक, राष्ट्रगायक भनिन्छ उहाँलाई होइन, राष्ट्रगीतहरू धेरै गाउनुहुन्छ उहाँले।
हिमालयन ब्यान्डको हो सुकु गुरुङ भन्ने?
होइन होइन, हिमालयन ब्यान्डको त हो जस्तो लाग्दैन मलाई उहाँ त होइन, उहाँ इन्डिभिजुअली नै उहाँले थुप्रै गीतहरू गर्नुभएको छ। अहिले हुनुहुन्न, उहाँ पनि बितिसक्नुभयो होइन।
हजुर।
सो एल्बमहरू खुब गर्नुहुन्थ्यो, खै निवेदन भन्ने एल्बम जस्तो लाग्छ मलाई है, एल्बमको नाम चाहिँ चट्ट, किन मैले दुई तिनवटा गीतहरू एल्बमहरूमा चाहिँ उहाँको एल्बममा गाएको थिएँ। अनि त्यो डोको र नाम्लो भन्ने गीत चाहिँ मैले सुमित खड्का दाईसँग डुबेट गाएको थिएँ। त्यसै क्रममा चाहिँ महाराज दाईहरूसँग मेरो भेट भएको, त्यो साउन्ड लिङ्क भन्ने स्टुडियोमा रेकर्डिङ भएको थियो क्या।
हजुर।
अनि त्यहाँ मेरो भोइस सुनेपछि चाहिँ अनि त्यहाँ सबै दाईहरू जति पनि हुनुहुन्थ्यो त्यसमा हाम्रो महाराज दाई पनि पार्टनरमा हुनुहुन्थ्यो। अनि दाईले मलाई नोटिस गर्नुभएको चाहिँ त्यो बेला हो।
हजुर।
र त्यहाँबाट चाहिँ मेरो आवाज दियो, आवाज एल्बम भनौँ न त्यो डल्लै त्यो एल्बमहरूको चाहिँ गीत चाहिँ सुरु भएको हो।
हजुरले यो डोरेमीको कुरा गर्नुभयो नि, धेरै तपाईँहरूको जेनेरेसनको आर्टिस्टहरूले, सिङ्गरहरूले कुरा गर्थ्यो कि डोरेमीको। खास यो कसको इस्ट्याब्लिस हो, कसले गर्नुभएको हो?
हजुर।
न्यु सर नै हो कि यसको गुरु अथवा त्यसमा अरू टिमहरू के थिए, को थिए?
यस्तो हो, अब मैले चिन्दाखेरि चाहिँ अब नु दाई चाहिँ त्यहाँको अनर हुनुहुन्छ होइन, मैले थाहा पाएअनुसार चाहिँ अहिलेसम्म मलाई चाहिँ त्यो लाग्छ। तर क्लासिकल सिकाउने गुरु त हाम्रो त्यतिखेर हामी बेसिकमा हामीलाई प्रवीण बराइली सर सङ्गीतकार हुनुहुन्छ नि, उहाँले सिकाउनुहुन्थ्यो, गुरुदेव कामत सरले सिकाउनुहुन्थ्यो होइन।
हजुर।
गुरुदेव सर चाहिँ अलिक अब ठुलो ठुलोहरूलाई अलिकति बेसिक सारेगामा जानिसके पछाडि चाहिँ सरकोमा सिक्न पाइन्थ्यो क्या, त्यस्तो थियो। नु दाई कहिलेकाहीँ आउनुहुन्थ्यो, क्लासमा आउनुहुन्थ्यो। अनि नयाँ स्टुडेन्ट्सहरू चाहिँ कतिको ट्यालेन्टेड छ के छ त्यो चाहिँ पहिलादेखि, जसरी अहिले उहाँले नेपाल आइडलमा चाहिँ नयाँ नयाँ ट्यालेन्टहरू चाहिँ खोजिरहनु भएको छ, त्यसमा चाहिँ डोरेमीमा पनि उहाँले चाहिँ आएर चेक गर्नुहुन्थ्यो र त्यतिखेर चाहिँ उहाँले मलाई पनि नोटिस गर्नुभएको थियो। र त्यही बेला नै मैले नुदाईको त्यतिखेर चाहिँ स्टुडियोमा चाहिँ एक दुईवटा गीतहरू चान्स पनि पाएको थिएँ पहिल्यै, त्यो टाइममा गाएको पनि थिएँ।
हजुरको ब्याच चाहिँ को को थिए? जस्तै हाम्रो यो इन्दिरा जोशी, सन्तोष लामाहरू चाहिँ एउटै ब्याचको भन्ने सुनेको थिएँ क्या मैले डोरेमीमै।
हजुर, मेरो त निशा देसार होला ब्याच भन्नाले ट्याक्कै मैसँग चाहिँ होइन क्यारे होइन, तर अघि पछि त्यही समयमै रहेछ, समकालीन भनौँ न।
हजुरको चाहिँ? हजुर।
अनि कुरा सुन्दाखेरि चाहिँ निशा चाहिँ त्यो बेला आउँदो रहेछ, जुन बेला म पनि सिक्थेँ भनौँ न। त्यस्तै त्यस्तै समय होला जस्तो लाग्छ। अब अरू त को थियो, अब सायद मेबी सिनियर्सहरू हुनुहुन्थ्यो त्यतिखेर, मनोज दाईहरू सिनियर हुनुहुन्थ्यो, उहाँहरू चाहिँ खतरा अब गाउने।
मनोज राज शिवकोटी।
शिवकोटी दाजु, उहाँहरू त अब आउनुहुन्थ्यो कहिलेकाहीँ क्लासमा देखिन्थ्यो, अनि यस्तो खतरा गाउने, हामी हेरे हेरे हुन्थ्यौँ कि म त भर्खर क्लास 11मा थिएँ नि त त्यो बेला।
हजुर।
सो अब दाईहरू चाहिँ सिनियर हुनुहुन्थ्यो। अनि अरू चाहिँ एक्ज्याक्टली मलाई त्यति थाहा भएन, थिन त थियो होला हौ थुप्रैजना, थुप्रै थियो जस्तो लाग्छ, किनभने अब टाइम पनि एउटै हुन्थेन नि त।
हजुर।
मेरो त युजली साँझको समय थियो, मेरो चाहिँ साँझ साँझ आउँथेँ, 1 घन्टा सिक्थेँ जान्थेँ। फेरि म अलिकति धेरै साथीभाइ बनाउने भन्दा नि एकदम लिमिटेड, खालि क्लास गयो सिधा ब्याक टु होम, त्यो टाइपको थिएँ क्या म चाहिँ। अलिकति यताउति घुम्ने काइन्ड अफ हुन्छ नि, त्यस्तो धेरै थिइनँ, अब अलिकति इन्ट्रोभर्टै टाइपको थिएँ।
हजुर। हजुर। अरू यो तपाईँको गीत रेकर्डिङ गरिसके पश्चातको समकालीन साथीहरू चाहिँ को को थिए त हजुरको?
गीत रेकर्डिङ त मेरो साथीहरू भनेको जुना प्रसाई होइन, अहिले त बाहिर छ। अनि सँगै अरू भनेको अब सिन्धु भयो होइन, सिन्धुहरू पनि थियो।
सिन्धु मल्ल।
सिन्धुहरू चाहिँ तर उतापट्टि थियो। सिन्धु कम्पिटिसनमा याद थियो मलाई, याद आयो, किनभने कम्पिटिसन हामी जितिसके पछाडि चाहिँ यो हाम्रो दिव्य खालिङ अङ्कल हुनुहुन्छ नि, उहाँले चाहिँ त्यहाँको कन्टेस्टेन्टहरूलाई चाहिँ बोलाएर प्र्याक्टिसहरू त्यो सिटिङ हुन्थ्यो क्या हाम्रो म्युजिकको। अनि त्यहाँ थुप्रैजना आउँथ्यो, त्यहाँनिर सिन्धु पनि आउँथ्यो, सिन्धु आउँथ्यो। अनि पछाडि मौसमी गुरुङ, ऊ पनि त्यतिखेर ऊ चाहिँ यता चन्दन सरकोमा सिक्दै थियो, गान्धर्व, त्यहाँनिर त्यता सिकिरहेको थियो ऊ चाहिँ होइन। अनि को को थियो, थुप्रैजना, माण्डवी त्रिपाठी भयो, रामचन्द्र काफ्ले भयो। अनि त्यहाँ हामी क्लासिकल सिक्ने ठाउँमा चाहिँ अर्को के अरे ऊ चाहिँ शिव परियार चाहिँ सिनियर थियो क्लासिकलीमा चाहिँ, ऊ चाहिँ अब फोर्थ इयरमा थियो, एकदम खतरा गाउँथ्यो त्यो बेला नै, ऊ थियो होइन। धेरैजना थियो, अब नामै भन्नु पऱ्यो भने त धेरै होला, ठ्याक्क भन्ने बित्तिकै याद पनि आइरहेको छैन क्या अहिले।
हजुरले मेरो गीत तिम्रो के अरे के त्यो जित्नु भयो नि।
तिम्रो सुर मेरो गीत हजुर।
खास त्यति त्यस बेलाको त्यो कम्पिटिसनहरू चाहिँ फेयर नै हुन्थ्यो जस्तो छ है दिदी?
त्यो बेला त अहिलेको जस्तो भोटिङ सिस्टम होइन नि त, भोटिङ थिएन। जस्तै मेरो कम्पिटिसनमा चाहिँ मलाई थाहा भए अनुसार चाहिँ हजुरको जो मेरो लास्ट जो कम्पिटिटर फाइनलमा हुनुहुन्थ्यो नि, उहाँ चाहिँ सिनियर दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ गजल लाइनमा एकदम राम्रो हुनुहुन्थ्यो। अनि कहिलेकाहीँ भनिन्छ नि, दाने दाने पे लिखा होता है खाने वाले का नाम, र एउटा लेखेको हुनुपर्ने रहेछ होइन। उहाँ एकदम राम्रो हुनुहुन्थ्यो, मेरो लागि चाहिँ विनर उहाँ हुनुहुन्थ्यो त्यो टाइममा। तर कट राउन्डमा चाहिँ लक्किली उहाँको चाहिँ, मेरो चाहिँ राम्रो भयो, उहाँको चाहिँ अलिकति बिग्रियो क्या कट राउन्डमा। अब त्यो कहिलेकाहीँ त्यो भाग्यले साथ दिँदैन भन्छ नि, सायद मेबी मलाई जहाँसम्म लाग्छ कट राउन्ड उहाँको राम्रो भएको भए उहाँले लानुहुन्थ्यो कि होइन। तर अब त्यही हो, अब सेमी फाइनलबाट फाइनलमा जानु भनेको 19-20 हुन्छ भनिन्छ नि त युजली। अब हामी पनि रियालिटी सोमा अब एज अ कोच होइन, जुरी बस्दाखेरि त्यही डिफ्रेन्स भइरहेको हुन्छ। अब एक खतरै हुन्छ, त्यत्रोजनामा छानिएका हुन्छन् होइन, टप 5सम्म त्यो एक साइक पुगिरहेको हुन्छ, पुग्नेमा त्यो अलिकति तलमाथि हुने हो।
त्यति बेला जे होस् अहिले जस्तै राउन्डहरू चाहिँ हुन्थ्यो दिदी है विभिन्न?
हुन्थ्यो, हजुर हुन्थ्यो। त्यो बेला पनि तपाईँको मेन अडिसन राउन्ड पनि हुन्थ्यो होइन। अनि त्यसपछि अब हुन त म सानो थिएँ त्यतिखेर होइन, कति त मैले बिर्सी पनि सकेँ, तर मलाई जहाँसम्म याद छ म धरानबाट आउँथेँ कि रातभरि, अब भोलि कम्पिटिसन छ भनेर रातभरि गीत सुनेर। अब हामी त सानो सानो हुँदाखेरि त म्याक्सिमम् त्यतिखेर हिन्दी गीतहरू धेरै सुन्थ्यो नि त, हिन्दी गीत सुनेर सिकेर, किन नेपाली गीत भनेको त एफएम पनि थियो कि थिएन त्यो बेला त, रेडियो थियो होला, अनि चक्कै किन्नु पर्थ्यो क्यासेटको अब गीत सुन्नको लागि होइन। अनि अहिले जस्तो इजिली एभाइलेबल थिएन, अनि गीतहरू केही थाहा हुन्थेन। गीतहरू खोज्नुको लागि कम्पिटिसनमा मलाई अझ पनि याद छ, रेडियोमा गएर पैसा तिर्नु पर्थ्यो एउटा गीतको, त्यो पनि कति दुःख गर्नु पर्थ्यो, गएर लाइब्रेरीमा गीत छानेर होइन। अनि एउटा गीतको कति पर्थ्यो पैसा पनि मलाई त्यो बिर्सेँ है मैले, तर महँगै थियो क्या एउटा गीतको। अनि त्यो कतिवटा गीतहरू छानेर त्यसलाई क्यासेटमा डब गरेर अनि घरमा आएर त्यसलाई फेरि सुनेर सिकेर त्यस्तो किसिमको स्ट्रगल गर्नु पर्थ्यो। अब अहिले गीत गाउनु पऱ्यो भने त्यो यहाँ युट्युबमा गयो होइन, छाने हातमा छ नि त सबै कुरा। त्यो बेला कहाँ हातमा थियो त, धाउनु पर्थ्यो।
झन् स्ट्रगलको बेला त पैसा कहाँबाट हुनु रेडियोमा गएर गीत किन्नलाई पनि, होइन?
अब त मलाई चाहिँ फ्यामिली सपोर्ट थियो त्यो बेलामा चाहिँ, किनभने मेरो प्यारेन्ट्सले नै मलाई लिएर जानुभएको थियो। मलाई इच्छा पनि थियो, होइन? र त्यो इच्छा चाहिँ उहाँहरूको त्यो सपोर्ट नभएको त म यहाँ आउन पनि पाउँथिनँ, धरानै बस्थ्यो होला, म धरानको मान्छे, होइन? त्यस्तो भएको जो सजिलो भयो। अब एउटा आफूले चाहेको कुरा, फेरि कम्पिटिसनमा पनि अब एउटा जस्ट अब जाने, देखा पर्ने, कुनै त्यस्तो जित्छु भन्ने त्यो पनि थिएन। जाउँला, मेरो स्वर सुनोस् जजहरूले, एउटा कन्टेस्टेन्टलाई त्यही त हुन्छ नि। त्यही माथि अब त्यो एज पनि त्यस्तै थियो, सानै थियो, होइन? अनि करियरमा त अब सिङ्गर बन्छु भन्ने त सोच त थियो, तर कतिसम्म के हुन्छु, कस्तो हुन्छ त्यो त थाहा हुँदैन नि त। तर म बन्छु, मेरो सिङ्गिङमै म के गर्छु भन्ने इच्छा चाहिँ थियो। तर त्यो कम्पिटिसनमा अब त्यत्रो धेरैजनामा मैले जित्छु भन्ने मलाई त्यो चाहिँ त्यस्तो सोचेर चाहिँ म आएको थिइनँ। गाउँछु, म राम्रो गाउँछु, अरू बाँकी भनेको किनभने म त्यो यो चिट्ठा सिट्ठामा कहिले लकी पनि थिइनँ पहिल्यै सानोदेखि नै। सो यो पनि एक किसिमको मेरो अब त्यो पनि लक चाहिन्छ नि त, कम्पिटिसन भन्ने कुरा, अवार्डहरू कति कुराहरूमा त चाहिन्छ जस्तो लाग्छ क्या सबै कुराहरू पनि। अनि त्यो बेला चाहिँ म जस्ट आफ्नो खुबी चाहिँ देखाउँछु, मलाई यसो टिभीमा देख्न पायो भने अलिअलिले जान्यो भने ठिकै छ नि त, गाउँदै जाउँला भनेको। तर अब त्यो टाइटलै विन गर्नु मेरो भाग्यमा रहेछ, होइन? त्यो एउटा लेखान्त रहेछ। अनि त्यही समहाउ कम्पिटिसन त्यसरी मेहनत पनि गरेँ, तर मैले दुःख पनि गरेँ, यहाँ धरानदेखि धाउँथेँ, होइन? कहिलेकाहीँ त तपाईँको दुईवटा कम्पिटिसन एकै दिनमा लड्नुपर्ने हुन्थ्यो, दुइटै, अब एउटा कुन चाहिँ सेमी फाइनल र फाइनल त एकै दिन थियो जस्तो लाग्छ है मलाई। त्यसरी चाहिँ एकदमै वर्क हार्ड गरेर चाहिँ एकदम त्यसरी नै गरे हो खास चाहिँ गीतहरू खोजेर।
जजहरू को को थिए याद गर्नुहुन्छ अहिले हजुरले त्यति बेला?
मलाई लास्टमा थाहा भएको चाहिँ दीप श्रेष्ठ अङ्कल हुनुहुन्थ्यो के अरे, अनि हाम्रो प्रेमध्वज प्रधान सर, होइन, अनि दिव्या खालिङ अङ्कल हुनुहुन्थ्यो के अरे एउटा राउन्डमा। अर्को राउन्डमा दीपक जङ्गम सर हुनुहुन्थ्यो कि जस्तो लाग्छ, प्रकाश श्रेष्ठ दाई, उहाँहरू जस्ट थुप्रै थुप्रै हुनुहुन्थ्यो क्या। एभ्री टाइम दुईजना तिनजना हुनुहुन्थ्यो। कति त म त्यो बेला चिन्थिनँ। खै नु दाई पनि हुनुहुन्थ्यो कि नु दाई चाहिँ हुनुहुन्थेन होला, म अलिकति कन्फ्युज भएँ। थुप्रैजना थियो, तर लास्ट राउन्डमा किनभने त्यो फोटोमा चाहिँ फाइनलमा जित्दाखेरि चाहिँ दिव्य अङ्कल, होइन, दीप श्रेष्ठ अङ्कल, प्रेमध्वज सर, उहाँहरू हुनुहुन्थ्यो क्या लास्टको क्लिकमा चाहिँ।
हजुरको बेलामा चाहिँ जे होस् प्रतियोगिताहरूमा चाहिँ गायकीलाई नै फोकस गरिन्थ्यो रहेछ, होइन? अब अहिले चाहिँ भोटिङ सिस्टम पनि छ, होइन?
अहिले त पर्फर्मेन्स पनि हेर्छ नि त। हामी सानसानो हुँदाखेरि त त्यतिखेर कहाँ पर्फर्मेन्स भन्ने कुरा त त्यो हुँदै हुन्थेन। सिधा उभियो, सिधै गायो, त्यही हाँसी हाँसी गाइन्थ्यो, हाँस्ने गीतमा हाँसेर गाइन्थ्यो, अलिकति सेन्टिमेन्टल गीतमा अब त्यही किसिमको एक्सप्रेसन्सहरू हुन्थ्यो। तर पक्का गाउनु पर्थ्यो, राम्रो गाउनु पर्थ्यो, होइन? त्यो जुन अहिले पनि छ, होइन? तर अब त्यो भोटले त्यस्तो चाहिँ भोटिङ थियो जस्तो लागेन है मलाई चाहिँ, त्यो याद भएन। किन त्यो टाइम न मोबाइल थियो, मोबाइलहरू थिएन नि त। अब अहिले पो हातमा।
टिभी पनि हजुरले छिमेकीको कता कता लुकेर हेर्थे भन्ने सुनेको थिएँ मैले, हो है?
होइन, टिभी छिमेकीको लुकेन नि, टिभी घरमै थियो।
हजुर।
घरमा चाहिँ लुकेर हेर्थेँ, किनभने म त ग्रान्ड प्यारेन्ट्ससँग हुर्केको हो नि त।
हजुर।
अनि खालि पढ्नुपर्ने, पढ पढ भन्ने, मलाई पढ्न मन नलाग्ने। अनि म त्यस्तै चोरी चोरीहरू गर्थेँ केही केही, टिभी हेर्ने उपायहरू, टेक्निकहरू अप्नाएर कसरी हेर्न सकिन्छ, वल्लो कोठाबाट पल्लो कोठा हेरिन्थ्यो, जस खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तो।
हजुर हजुर।
त्यो घरमा थियो टिभी, फोनहरू सबै थियो पहिलादेखि नै।
हजुर, त्यति बेला एउटा प्रतियोगी भएर गएको मान्छे अहिले मेरो भोइस युनिभर्स जस्तो ठुलो रियालिटी सोमा एज अ कोच पनि हुनु भइसकेको छ, होइन?
हजुर। हजुर।
यो अनुभवहरू चाहिँ कसरी लिनुहुन्छ अहिले तत्कालको यो उपलब्धिहरूलाई चाहिँ हजुरले?
अब यो एउटा मेबी अब म्युजिकमा अब लागेको एउटा लगभग 2 दशक भइसक्यो, होइन? त्यो एउटा एक्सपिरियन्स सायद त्यो सबै कुराले पनि होला, कति कुरा भनिन्छ नि, अब हामी आफै पनि विद्यार्थी हो, म त विद्यार्थी नै हो, किनभने म सिक्दै पनि छु, पढ्दै पनि छु, होइन? र अब कुनै समयमा अब समयअनुसार चल्नु पनि पर्छ। अब पहिलाको पढाइ र अहिलेको पढाइ फरक पनि छ र अहिले आएर पढ्न कति कुराहरू गाह्रो पनि हुन्छ यो एजमा, तर पनि अब पढ्ने भन्ने कुरा त्यो लाइफमा कहिल्यै सकिँदैन रहेछ, त्यो चाहिँ ज्ञानहरू चाहिँ लिइरहनुपर्छ, होइन? त्यस हिसाबले अब एज अ कोच मेरो भोइस युनिभर्समा, एज अ ज्युरी लिटल च्याम्प्समा गइयो, होइन? त्यो अनुभव चाहिँ कस्तो भयो भन्दाखेरि म्युजिक भनेको एउटा सङ्गत हो नि त। सङ्गत भन्ने कुरा सबैबाट सिक्नुपर्छ। अहिले म अब सुशालजीसँग यसरी बसिरहेको छु भने अहिले यहीँ तपाईँबाट पनि मैले केही सिक्नै पर्ने हुन्छ। यो आदान प्रदान हो कि, किनभने अब एज अ ज्युरी, एज अ कोच मलाई थाहा हुने कुरा, मेरो एक्सपिरियन्समा मैले आफूले एक्सपिरियन्स गरेको कुराहरू सेयर गर्छु मैले कन्टेस्टेन्टहरूसँग, होइन? जुन कुरा उहाँहरूलाई नौलो लाग्न सक्छ, अहिले उहाँहरूले त्यो कुरा भोगेको हुँदैन, हामीले जुन कुरा पहिला भोगेका हुन्छ, होइन? त्यस्तो कुराहरू आदान प्रदान गरिन्छ। अब आफूले जानेको कुराहरू सेयर गर्ने हो र उहाँहरू पनि अब अहिलेको केटाकेटीहरू भनेको एकदमै स्मार्ट हुनुहुन्छ। उहाँहरू भनेको धेरै कुरा जानेको हुन्छ। उहाँहरूबाट धेरै कुरा हामी आफैले पनि एज अ कोच पनि सिकाउने क्रममा एउटा टिचरले सिक्छ भन्छ नि, त्यो कुराहरू हामीले पनि बटुलिरहेको हुन्छ क्या।
हजुर हजुर।
त्यो एउटा गिभ एन्ड टेक हो। त्यो चाहिँ एकदम गुड एक्सपिरियन्स रहेको छ र यो प्रक्रिया भनेको सायद लाइफ टाइमै हुन्छ जस्तो लाग्छ, कहिले पनि सकिँदैन।
मलाई एउटा कुरा सोध्न मन लागेको चाहिँ, यो रियालिटी सोहरूमा जुन फिमेल कोचहरूको, फिमेल जजहरूको जुन सेलेक्सन हुन्छ नि एउटा डिरेक्सन टिमबाट, यसमा चाहिँ मलाई चाहिँ अलिकति फेस भ्यालुलाई चाहिँ अलिकति मतलब गरेको हो कि जस्तो लाग्छ कि, जब कि अलिकति राम्रो, होइन, सिनियर, अलिकति राम्रो गायकी भएको, होइन, राम्रो ज्ञान भएको मान्छेलाई नराखिकन ठिक ठिकै गाउने, अलिक फेस चाहिँ राम्रो भएकोहरूलाई चाहिँ, फिमेलहरूलाई चाहिँ राखेको पाउँछु कि म जजहरूमा चाहिँ।
हजुर। हजुर।
त्यो लाग्छ हजुरलाई त्यस्तो?
अब यस्तो हुन्छ जस्तो लाग्छ। यो चाहिँ तपाईँको नेपालमा मात्र होइन, इन्डियामा पनि त्यही देखियो भने, होइन, अब विदेशको मलाई त्यो अमेरिकनको त थाहा भएन, होइन, उतातिरको अब कस्तो हुन्छ। इन्डियामा पनि त्यो कुराहरू चाहिँ अलिअलि कस्तो देखिन्छ भन्दाखेरि एउटा टिममा चाहिँ मिक्स्ड राख्छ जस्तो लाग्छ मलाई चाहिँ। अब एउटा सिनियर्सदेखि लिएर अहिलेको जेनेरेसनलाई त्यो एउटा देखिने फेस पनि बिक्नुपर्छ भन्छ नि, बिकाउने भन्छ नि, किनभने एडभर्टिजमेन्ट हो नि त, सेल त गर्नु पऱ्यो नि त, अनि व्यापारै त हो, होइन? त्यस हिसाबले मिक्स गरेर राखेको जस्तो लाग्छ।
तर दक्षता राख्न पर्यो नि भन्ने कुरा कि मेरो चाहिँ।
दक्षता।
जस्तै तपाईँहरू जस्तो मान्छे, तपाईँ जस्तो राम्रो, होइन, चाहिँ अझ राम्रो रियालिटी सोमा चाहिँ एज अ जजकै रूपमा चाहिँ अलिकति नआएको देख्दा चाहिँ अलिक दुःख लागिरहेछ कि मलाई चाहिँ।
हजुर, धन्यवाद है त्यसको लागि, त्यो कन्सर्नको लागि चाहिँ।
त्यही भएर मैले हजुर।
यस्तो हो जस्तो लाग्छ, मैले बुझेअनुसार चाहिँ, अब एक्ज्याक्टली खास के हो चाहिँ मलाई पनि थाहा छैन, तर मेरो बुझाइमा चाहिँ जुन अहिले सोसियल मिडियामा जो धेरै एक्टिभ हुनुहुन्छ, जो चाहिँ अलिकति चल्नु भएको छ क्या, बुझ्नुभयो नि, जसलाई चाहिँ फलोवर्स भन्छ नि, जसको चाहिँ ज्यादा हुन्छ, उहाँहरू चाहिँ राखेको जस्तो पनि लाग्छ।
त्यो पनि होला। अनि अलिकति चाहिँ फेस भ्यालुलाई चाहिँ अलिकति मतलब चाहिँ नगरेको भए हुन्थ्यो नि टिमले भन्ने कुरा के मैले चाहिँ फेस भन्दा पनि ट्यालेन्टलाई हेरेर चाहिँ एज अ फिमेलमा चाहिँ भनेको कि मैले अलिकति सुन्दरता पनि खोज्ने रहेछ कि जस्तो लाग्यो क्या मलाई त्यो टिमले चाहिँ के।
देखिने कुरा हो, टिभी हो नि त, अब टिभीमा देखिनु पनि पर्यो, होइन, अब राम्रो पनि देखिनु पर्यो होला सायद, अब त्यो सबै कुरा होला, अब मेबी अब के हो?
जस्ट पोजिटिभ नै सोचौँ हामी भन्ने कुरा तपाईँको चाहिँ।
अब यसमा अब नेगेटिभ सोचेर पनि हुनेवाला त केही पनि छैन, किन बिजनेस हो त्यो भनेको, अब त्यसमा त धेरै कुराहरू हुँदो रहेछ, होइन? लाग्न त लाग्थ्यो हामीलाई पनि सायद, हामी चाहिँ किन, हामी सायद do we not deserve that, होइन, हामी के डिजर्भ गर्दैन र, don't we deserve भन्ने मलाई त्यो फिल त हुन्थ्यो। मलाई मात्रै नि, मेरो समकालीन जो साथीहरू हुनुहुन्छ, होइन, जो चाहिँ आउनु भएको छैन, त्यो फिल हुन्थ्यो। तर कहिलेकाहीँ कस्तो लाग्छ भने मलाई सबै कुरा क्वेसन मार्क भन्दा पनि हुने कुरा हो, त्यो सबै कुरा एउटा लेखा पनि हुन्छ जस्तो लाग्छ है। जुन लाइफमा एउटा कुनै पनि, मलाई दिव्य खालिङ अङ्कलले भन्नुभएको कुरा याद आउँछ कि कुनै पनि चिज त्यो एउटा राइट टाइममा हुन्छ अरे, त्यसको लागि एक सेकेन्ड पनि ढिलो पनि हुँदैन, छिटो पनि हुँदैन, हुनु छ भने टक्कै हुन्छ भन्नुहुन्थ्यो क्या। र हिट हुने क्रममा त्यो कम्पिटिसनमा जाँदाखेरि चाहिँ त्यतिखेर आवाज देऊ आइसकेको थिएन। आवाज देऊ आइसकेपछि देखिस् केटी, हुने बेलामा यसरी हुन्छ भन्नुहुन्थ्यो, होइन? सायद अब यो पनि त्यो त्यस्तै होला, अब कुन दिन लेख्या छ, होइन, अब त्यसलाई त्यसरी नै इन्डिकेट गरेर यही नै पनि भन्न पनि नमिल्ने, किनभने अब बिजनेस हो, मान्छेले बिजनेसको लागि त त्यो अब उनीहरूको आफ्नो क्राइटेरिया होला, के चिज चाहिन्छ त्यो हेरेर होला। अब यो पनि होइन कि अब जो जजको कुर्सीमा हुनुहुन्छ उहाँहरू एकदमै डिजर्भै गर्नुहुन्न, उहाँहरू एकदमै गाउनै नजान्ने, बुझ्नै नजान्ने त्यस्तो पनि आउनु भएको छ जस्तो त लाग्दैन, होइन? अब कोही एक्सप्रेसिभ हुनुहुन्छ, कसैले एकदम भन्न सक्नुहोला, कोही हुन्छ नि लाइक बोल्न नसक्ने, ट्यालेन्ट हुनुहुन्छ तर देखाउन नसक्ने पनि हुन्छन्, होइन? तर अब अहिले आएको त अब रियालिटी सोहरू यसो हेर्दाखेरि राम्रै हुनुहुन्छ, राम्रै गरिरहनु भएको छ, प्रोग्रेसिभ वेमा गरिरहनु भएको छ भने ओके छ। अपर्च्युनिटी सबैले चाहिँ पाउनुपर्छ, मेरो मान्यता चाहिँ त्यो हो है। फेरि मलाई चाहिँ के लाग्छ भने एउटालाई समेटिरहनु भन्दा
जस्तै एउटालाई एउटा एकजनाले एउटा सिजनमा चान्स दियो भने अर्कोलाई अर्को सिजनमा दिन सकिन्थ्यो नि।
एउटा त्यो चाहिँ समय चाहिँ हुनुपर्ने, जस्तै अब प्रधानमन्त्रीको पदमा पनि एउटा पोलिटिक्समा पनि एउटा सर्टेन समय हुन्छ नि त, त्यो चाहिँ पनि हुनुपर्ने हो कि जस्तो चाहिँ लाग्छ कहिलेकाहीँ।
हजुर। त्यो
कुरै कुरामा जहिले पनि एउटै एभ्री सिजनमा त अरूले त अपर्च्युनिटी पाउँदैन। फेरि यो कुरा यस्तै नै रहेछ क्या, इन्डियामा पनि म यसो हेर्छु, सिङ्गिङमा पनि त तपाईँको एउटाको पछाडि लागेपछि उसैको मात्र पछाडि लाग्ने चलन पहिला पनि थियो, होइन? अब अहिले पनि त्यो ट्रेन्ड छ क्या। अनि त्यो चाहिँ मलाई मन नपरेको ट्रेन्ड हो पहिल्यैदेखि नै। इच एन्ड एभ्री इन्डिभिजुअलहरू जो ट्यालेन्टेड हुनुहुन्छ सबैले चाहिँ अपर्च्युनिटी चाहिँ पाउनुपर्छ भन्ने मान्यता चाहिँ म राख्छु। त्यो चाहे यस्तो रियालिटी सो होस् अथवा अवार्डकै केसमा पनि, होइन, त्यो युजली भइरहेको हुन्छ कति ठाउँमा, कति कुराहरू चित्त बुझ्दैन अब, तर के गर्ने, यस्तै हो।
तर ढिलो चाँडो राइट टाइम पनि आउँछ भनेर चाहिँ
आउँछ होला, सबैको टाइम त डेफिनेटली आउला नि त एक दिन।
त्यो पोजिटिभ वेमा चाहिँ हामी बस्नुपर्छ भन्ने हजुरको कुरा रहेछ।
बसेन भने त फेरि जिन्दगी बाँच्न गाह्रो पनि त छ नि त, फेरि फ्रस्ट्रेसन भइहाल्छ नि, होइन?
एकदम एकदम।
सो अलिकति आफूले आफूलाई मोटिभेट गर्ने, तर त्यही हो अब त्यसरी चाहिँ म चाहिँ त्यसरी लिन्छु, सबैले पाए हुन्थ्यो सबैलाई चाहिँ। किनभने एक समयमा मलाई याद छ क्या, मैले एडहरू एकदम म्याक्सिमम् गर्थेँ नि त। कहिलेकाहीँ मलाई लाग्थ्यो किन सबै मलाई बोलाउँछ होला, कुनै सबै त मलाई म्याच गर्दैन नि, कुनै कुनै त अरूलाई पनि दिए हुन्थ्यो नि भन्नेसम्म लाग्थ्यो क्या त्यस्तो। अनि अब त्यो चाहिँ लाइक एभ्री सेक्टरमा चाहिँ त्यो लागू गरिदिए त सायद सबैलाई राम्रै हुन्थ्यो होला नि त। एउटा माथि बढ्या बढ्या अरू झर्या झर्या, त्यो पनि मजा आउँदैन।
समावेशीकरण चाहिँ अलिक कम नै देखियो है हाम्रो।
त्यस्तो चाहिँ अलिकति बुझिदिने त्यसलाई अलिकति, किनभने मोटिभेसन त सबैलाई चाहिन्छ नि हरेक कुरामा, यो सिङ्गिङको कुरामा मात्र आउँदैन नि त।
एकदम। यस्तो अब दर्शकलाई पनि एउटै जजलाई हेरिरहँदा अलिक मोनोटोनस पनि हुनसक्छ जस्तो लाग्छ मलाई। नयाँ नयाँ ल्यायो भने त जस्तै भोइस अफ नेपालले ल्याइरहेको हुन्छ कि नयाँ नयाँ कोचहरू, फिमेल कोचहरू, होइन? ए अनि त्यसपछि दर्शकलाई पनि झन् थाहा हुँदै जान्छ नि त। अब अघिल्लो सिजनमा भोइस अफ नेपालको कुरा गर्ने हो भने अभय सुब्बा हुनुहुन्थ्यो, सेकेन्डमा आस्था राउत आउनुभयो, थर्डमा हाम्रो तृष्णा गुरुङ, पछि हाम्रो प्रवेश अधिकारी, मिलन नेवारहरू, होइन, अहिले मेलिना राईहरू आउनु भएको छ, होइन?
तृष्णा गुरुङ,
त्यसरी चेन्ज गरिरहेको छ कि भोइस अफ नेपालले चाहिँ, यो चाहिँ राम्रो पक्ष।
किड्स होला सायद अहिलेको।
हजुर हजुर। अनि जब त्यसरी चेन्ज गरिरहँदै जाँदाखेरि दर्शकलाई पनि थाहा हुँदै जान्छ नि त, ए है उहाँ पनि राम्रो हुनुहुँदो रहेछ, देखिन्छ नि त उहाँको वास्तविकता जजिङ गर्ने कुराहरूमा, होइन? यसरी अरू रियालिटी सोहरूमा चाहिँ म त्यति पाउँदिनँ कि, अनि त्यही भएर यो कुरा उठाएको कि मैले चाहिँ।
ओके, त्यो दिन पनि आउला नि त बिस्तारै सबैतिर, अब सबैको एउटा टाइम होला, होइन? त्यो टाइमसम्म अब गर्नु होला। अब मेबी अब के होला एक्ज्याक्टली त यो चिजहरू चाहिँ म पनि कति कुराहरू बुझ्दिनँ क्या, बुझ्दिनँ। अब धेरै बुझ्नु खोज्यो भने नि झन् गाह्रो हुन्छ, होइन? सो ओके ओके छ त, अब के गर्ने त, होइन? त्यो तर अब मिल्दै गयो भने सबै कुराहरू, सबैले अपर्च्युनिटी पायो भने त त्यो त धेरै राम्रो कुरा हो, सबैलाई राम्रो हो नि त।
हजुरले यो कुरा ठिकै हाम्रो भयो, होइन? हजुरको अघि हजुरले एडको कुरा गर्नुभयो नि, हजुर चाहिँ अलि मलाई भनौँ न कि बहुप्रतिभाको धनी लाग्छ कि, किन भन्दाखेरि होइन होइन, तपाईँ एज अ आरजे पनि हुनुहुन्छ, तपाईँ एडहरू पनि धेरै गर्नुभएको छ, होइन? तपाईँको फेरि सिङ्गिङकै कुरा गर्ने हो भने तपाईँले भोजपुरी, मैथिली, होइन, त्यसपछि सुनेको छु। अनि तपाईँको अब आधुनिक पनि त्यत्तिकै छ, पप स्टाइलको पनि तपाईँको त्यत्तिकै छ, होइन? भजन पनि गर्नुभएको छ है। अब तपाईँले तिजको गीतहरू, दोहोरी गीतहरू गर्नुभएको छ। अनि यो हिसाबले त तपाईँ एउटा भर्सटाइल नै हुनुहुन्छ क्या। अनि
यस्तो भएर होला हौ, मलाई त्यो सानोदेखि तिमी कस्तो सिङ्गर हुन्छौ भनेर सोध्नुहुन्थ्यो क्या। म सिङ्गर हुन्छु भन्थेँ, अनि कस्तो भन्दाखेरि भर्सटाइल सिङ्गर हुन्छु भन्थेँ। अनि त्यो भनेको के हो भन्दाखेरि मलाई थाहा थियो क्या सानोमै, मतलब मलाई मनपर्ने गीत खास आधुनिक थियो, किनभने म एकदमै सानो हुँदाखेरि धेरै पुरानो गीतहरू, मैले भने नि धरान भन्ने बित्तिकै कि रेडियो सुन्नु पर्थ्यो, अब इन्डिया नजिक जोगबनी, होइन, क्लोज बाई भयो, अनि प्रभावित पनि हिन्दी गीतहरू धेरै बज्थ्यो। अनि मेरो घरमा मेरो ग्रान्ड प्यारेन्ट्स, मेरो मम भनौँ न, मेरो मम पनि मिठो गाउने, मेरो बाजेको स्वर राम्रो, अनि पुरानो किशोर कुमारहरूको, लताजीहरूको गीतहरू चाहिँ बज्थ्यो क्या घरमा। कति पुरानो भन्दाखेरि 4 पुस्ता पुरानो के मभन्दा, एकदमै क्लासिक गीत क्या, मेरो बाजेको पनि बाबाको पालाको होला जस्तो लाग्छ मलाई है। त्यस्तो गीतहरू बज्थ्यो, त्यो गीतहरू चाहिँ मेरो कानमा गुन्जिन्थ्यो क्या सानोमा।
अनि त्यो चिजहरूले मलाई तान्दो रहेछ। अनि सिक्नु चाहिँ मैले त्यसरी गीतै क्यासेटै, अब त्यतिखेर त सानोमा त बच्चामा चोरियो पनि होला पैसा, तर गीतको लागि चोरियो क्या। हजुरआमाको पैसा चोर्थेँ कहिलेकाहीँ, होइन, किन भन्दाखेरि क्यासेट किन्नुको लागि, क्यासेट सुन्नुको लागि, त्यस्तो क्रेजी क्या। अनि विभिन्न कुराहरू गरियो, गीतहरू जहाँ जहाँ कहाँ बज्दैछ त्यो सुन्नु जाने, त्यो तान्ने, होइन। अनि त्यसरी सिक्थेँ। सिक्ने क्रममा चाहिँ अनि गाउँदै गएँ। तर जब म टिनेजमा आएँ, टिनेजमा आएपछि फेरि पपको दुनियाँ आएँ क्या। पप यस्तो ह्वात्त आइदियो कि अब पप गीत त मलाई गाउनु नआउने, तर पप गीत म अलिअलि सुन्थेँ। मैले पप गीत लिमिटेड मलाई गीतहरू थाहा भएको भनेको मेरो पालामा राजु लामा मङ्गोलियन हार्ट।
उहाँको त तपाईँ फ्यान नै हुनुहुँदो रहेछ
एकदम सुन्थेँ म त्यो एजमा, होइन, एकदम मनपर्ने गीतहरू सबै थाहा हुन्थ्यो मलाई उहाँको। अनि बबिन प्रधानको एल्बम थियो क्या, त्यो पनि खुब सुन्थेँ। अनि अझ मलाई याद छ इङ्ग्लिसमा चाहिँ, इङ्ग्लिस गीतमा माइकल लर्न्स टु रक जस्तो लाग्यो, मैले एकदमै सुन्थेँ। ब्याकस्ट्रिट बोइज, बोइजोनहरू त्योहरू अलिअलि सुन्थेँ। कता कता अब म्युजिक त हो नि, अब त्यो अलिअलि बस्दै गयो। अनि त्यो टाइपको गीतहरू पनि गाउनु खोज्थेँ र गीत पनि त्यस्तै त्यस्तै निक्ल्यो, होइन। अनि पप गीत हिट भयो, अब आवाज देऊ पनि पपमै पऱ्यो, होइन, त्यो भयो। तर अब फेरि त्योभन्दा अगाडि मैले करियर स्टार्ट गर्दा स्कुलमा हुँदा फेरि मैले लोकगीत गाएँ। त्यो चाहिँ दोहोरी, दोहोरी होइन, त्यो चाहिँ पूर्वेली भाका थियो। अनि पक्का पूर्वेली भाकाको एल्बमै निस्क्यो, डाँडा डाँडा पारी भन्ने एल्बम जस्तो लाग्यो मलाई है। भगत सिंह मगर थापा भन्ने दाइ कहाँ हुनुहुन्छ थाहा छैन है, उहाँको र मेरो सोलो एल्बम थियो। त्यो सँगै म्युजिक मिडिया भन्ने स्टुडियोबाट मैले त्यहाँबाट चान्स पाएको गाउन चाहिँ। मैथिली भोजपुरी कोशी ब्यारेज नजिक त्यहाँको सबजना आउनुहुन्थ्यो, मैथिली पनि गाइयो, आउँदैन थियो, भोजपुरी पनि गाइयो। भनेको त्यो मिक्स्ड सङ्ग्सहरू, आधुनिक पनि गाइयो, त्यो मिक्स्ड म्याक्स भइरहेको थियो क्या। अब क्लास 9मा हुँदाखेरि जाउँ हिँड प्रिय शिव जाउँ हिँड भनेको त्यो गीत मैले गाएको गीत, त्यो गीत पनि तपाईँको पप गीत थियो। भनेको मिक्स्ड त्यो त्यस्तो माहौलमा हुर्केँ। सुबोध लिम्बू दाईको एल्बम थियो त्यो चाहिँ। अनि त्यो गाउने क्रममा जस्तो पनि गाएँ नि त। सो म चाहिँ भर्सटाइल हुन्छु भन्ने चाहिँ दिमागमा थियो क्या। तर अब समय हो, अब अहिले मलाई मान्छेहरू अब जति पनि श्रोता दर्शकले चिन्नुहुन्छ, एउटा होल्ड गर्दा टाइटल चाहिँ पप सिङ्गर प्रासना शाक्य भन्नुहुन्छ, तर खास मेरो स्टार्ट भएको चाहिँ आधुनिकबाट हो कि त्यो।
यो भर्सटाइलकै कुरा गरिरहँदा चाहिँ हजुरको त्यो एड थियो नि एउटा धेरै नै चर्चित क्लोजअपको।
हजुर, त्यो टाइममा
नजिक आऊ नजिक आऊ
नजिक आऊ न, एकदमै चलेको थियो।
हजुर हजुर, यो
त्यतिखेर सबले जस चिन्नुहुन्थ्यो क्या यो गीत, मतलब एड मैले गाएको भनेर।
हजुर हजुर, त्यो टिभीमा विज्ञापन आइरहन्थ्यो नि यो।
जेम्स प्रधान दाईकोमा धेरै एड हुन्थ्यो। अनि जेम्स दाईकोमा धेरै कुरा मतलब जस जिङ्गलहरू गाउनु स्टार्ट गरेँ त्यहाँबाट, होइन, बोल्नु पनि त्यहीँबाट स्टार्ट गरेँ। दाईले चाहिँ एकदम सपोर्ट गर्नुहुन्थ्यो त्यतिखेर, गर्नु गर राम्रो छ तिम्रो भन्नुहुन्थ्यो। अनि त्यसरी नै सुरु गरेँ। त्यो गीत चाहिँ त्यहाँको चाहिँ त्यो जिङ्गल चाहिँ त्यो बेलाको चाहिँ एकदमै, अब गाउनु त कति धेरै गाइयो होइन, तर यो चाहिँ सुपर डुपर नै हिट थियो क्या त्यो समयमा।
हजुर हजुर, अब एउटा फेरि गीत गाउँ होला हजुरको है।
ए हुन्छ, स्योर।
हजुर कुन गाउनुहुन्छ भन्नु त?
कुन चाहिँ गाउँ त? पुरानै गीत गाउने हो?
होइन, हजुरको रोजाइमा हजुरलाई कुन चाहिँ?
ओके, अहिले रिसेन्टली एउटा नयाँ गाउँ कि पुरानो? ल म तपाईँलाई चोइस दिन्छु ए हो,
होइन, म चाहिँ तपाईँलाई नै। अर्को डुएट त हाम्रो छँदैछ, त्यो लास्टमा गरौँ जस्तो लाग्यो मलाई।
लास्टमा गर्ने।
अनि तपाईँको चाहिँ रोजाइमा चाहिँ, हजुरकै रोजाइमा चाहिँ हामीलाई कुन चाहिँ कोसेली दिनुहुन्छ अहिले चाहिँ?
त्यसो भए अहिले हामी अब पुरानो गीत गाएँ, नयाँ जाउँ न त है।
हुन्छ हुन्छ।
अस्ति भर्खर मात्र यो गीत खास निस्केको चाहिँ थुप्रै भइसक्यो होइन, वान अफ my favourite गीत चाहिँ छान्ने क्रममा चाहिँ यो समय धेरै लाग्यो क्या गीत छाने। फुर्बा शेर्पाको सङ्गीत हो यो चाहिँ होइन, धेरै अगाडि गीत छानेर गाउँछु म एक दिन भनेर राखेर र यो मेरो प्रासना भन्ने एल्बममा राखेको छु मैले यो गीत चाहिँ। तर भिडियो चाहिँ यसलाई फेरि रिमेक भिडियो भनौँ न यसलाई, अगाडि पहिला पनि भइसकेको थियो भिडियो, स्टार्क फिल्म्सले गर्नुभएको थियो। पछि फेरि मलाई आफैलाई पनि खेल्न मन लाग्यो, युरोप गएको बेलामा चाहिँ यसको चाहिँ सुट गरेँ मैले, नरेश भट्टराई दाई र सुनिल मास्के दाईले सुट गरिदिनु भयो हो। नरेश दाईको मेन चाहिँ यसमा हेल्प चाहिँ दुवैको हो। अनि यसमा सङ्गीत शब्द चाहिँ नरेश दाईको हो, सङ्गीत संयोजन चाहिँ बाबु शैलेन्द्र प्रधानको।
हजुर,
है त, लामो बाटो।
डीबाट है स्केल। हजुर।
लामो बाटो तिम्रै छ साथ, तिमी नै प्राप्ति अनि सुरुवात। लामो बाटो तिम्रै छ साथ, तिमी प्राप्ति सुरुवात।
तिम्रै छ साथ।
वाह दिदी।
Thank you.
साह्रै सुमधुर गाउनुभयो।
म त अझै गाउँ कि भन्दै थिएँ।
ए।
गाउँ?
हुन्छ, हुन्छ।
धड्किन्छ मुटु तिम्रै लागि, तडपिन्छ मन तिम्रै लागि। धड्किन्छ मुटु तिम्रै लागि, तडपिन्छ मन तिम्रै लागि। तिमी बिना अधुरो छु, तिमी बिना अपुरो छु, तिमी बिना अधुरो छु, तिमी बिना अपुरो छु। हो, ला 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 ला। भएँ म पागल पागल, खुसीले आज यहाँ। भएँ म पागल पागल, खुसीले आज यहाँ। तिम्रो मायामा हो। ला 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 ला। Thank you.
साह्रै राम्रो कम्पोज रहेछ नि यो त।
एकदम मिठो छ। फुर्बा शेर्पाको चाहिँ कम्पोज। ट्याक्क फुर्बा चाहिँ धरानमा होला सायद, मेरो घर आएको थियो त्यो बेला कि हाम्रो चाहिँ बुद्धको यो शान्ति सन्देश भन्ने फुर्बा, सुमित खड्का दाई अनि मेरो चाहिँ गीत थियो। एकदम राम्रो देशभक्ति गीत, बुद्धको त्यो शान्तिको बारेमा, अलिकति त्यतिखेरको माहौल पनि त्यस्तै थियो।
हजुर।
अनि त्यो बेलामा सायद त्यस्तै कामको सिलसिलामा आउँदाखेरि चाहिँ एक दिन फुर्बा आएर चाहिँ मलाई गीत सुनाएको थियो क्या। यस्तो मन पर्यो मलाई, अनि ल यो गीत चाहिँ म गाउँछु भनेर चाहिँ मैले ल्याएको थिएँ त्यो बेला।
तपाईँको यस्तै अर्को एउटा गीत मलाई याद आयो क्या अहिले।
कुन चाहिँ?
त्यो चाहिँ पल पल बिताउन हर पल।
हजुर।
त्यो नि अलिकति गाउन त, दामी थियो नि त्यो पुरानो।
त्यो राम्रो गीत छ। यो गीत उदयन भन्ने एल्बमको गीत हो, होइन?
हजुर।
अनि यसमा चाहिँ मोहित मुनालको सङ्गीत हो।
हजुर।
अनि सङ्गीत संयोजन पनि मोहितकै हो। अनि शब्द चाहिँ यसमा अराज केशव गिरीको हो।
हजुर।
यो चाहिँ मेरो थर्ड एल्बम हो त्यो। पल पल बिताउन हर पल सम्झिरहन्छु तिमीलाई, छम छम नाचु भन्छ यो मन, भन के भयो मलाई। पल पल बिताउन हर पल सम्झिरहन्छु तिमीलाई, छम छम नाचु भन्छ यो मन, भन के भयो मलाई। पल पल बिताउन हर पल सम्झिरहन्छु तिमीलाई, छम छम नाचु भन्छ यो मन, भन के भयो मलाई। हेर न त्यो जुनलाई टोलाइरहेछ पर्खाइमा, आउँछौ तिमी भनी कुरी बसेछु, लैजा मलाई। आउन बुझ न मेरो मनलाई बाँध न, अँगालोमा तिम्रो सुन न, निदाउन चाहन्छु म तिम्रो त्यो न्यानो काखमा। आउन बुझ न मेरो मनलाई बाँध न, अँगालोमा तिम्रो सुन न, निदाउन चाहन्छु म तिम्रो त्यो न्यानो काखमा। Thank you.
दामी गाउनुभयो। यो गीतकै कुरा गर्दा तपाईँको हाम्रो दर्शकहरूलाई जानकारी पनि गरौँ होला, होइन?
हजुर।
तपाईँको बादल वर्षा त हिट नै भइहाल्यो, होइन? अर्को हाम्रो गाउँले जीवन पनि छँदै नै छ, होइन?
हजुर। हजुर।
आवाज देऊ त भइ नै हाल्यो।
मेरो राष्ट्रिय गीत हो।
अर्को हाम्रो कस्तो हो माया तिमीसँग, यो गीत भोइस अफ नेपालमा
हजुर, तिमीसँग। हजुर।
ज्वाला राईले गाएको थियो, तपाईँले हेर्नुभयो त्यो? साह्रै राम्रो गाएको थियो नि।
मैले हेर्नु पाइनँ, हजुर।
धेरै रियालिटी सोहरूमा यो गीत गाइन्छ। आफ्नो गीत रियालिटी सोहरूमा अरूले गाइरहँदा हजुरलाई कस्तो फिल हुन्छ भन्न खोजेको कि?
ओके, मैले चाहिँ धेरै, मैले यो पल पल पनि गाएको सुनेको छु मैले है। एकजना हाम्रो नेपालगञ्ज कि धनगढीको एकजना सिङ्गरले गाउनुभएको थियो, सायद बाहिर हुनुहुन्छ अहिले, मैले सन्ध्या भने जस्तो लाग्यो नाम।
सन्ध्या जोशी त होइन नि?
जोशी नै होला सायद, उहाँले गाउनुभएको थियो जस्तो लाग्यो, if I'm not wrong है।
उहाँ त Nepal आइडलमा सिजन 1 मा जानुभएको थियो नि सन्ध्या जोशी।
त्यो बेला जस्ट एकचोटि गएको छ क्या यो पल पल भन्ने, साह्रै राम्रो गाउनुभएको थियो।
आवाज देऊ त कति गाएको छ गाएको छ।
कतिले गाउनु आवाज देऊ त मैले सुरुमा गाएको त हाम्रो प्रमिलाले पनि एकदम डिफ्रेन्ट वेमा गाउनुभएको थियो होइन। त्यसपछि त थुप्रैजनाले गाउनुभयो क्यारे, एकजना मगर बहिनीले पनि गाउनुभयो। जस्ट एभ्री टाइम कोही न कोहीले गाइरहनुहुन्छ, खुसी लाग्छ एकदमै, किनभने हामीलाई जीवन्त बनाउने यसरी नै हो नि त होइन। हुन त यो गीत मेरो मात्र होइन, ओम विक्रम विष्ट हाम्रो किङ अफ the pop होइन, उहाँ पनि अब लिभिङ लेजेन्ड भनौँ न, उहाँको पनि अब मेल एन्ड फिमेल भर्सनमा रहेको छ। र समटाइम्स अब कसैले मिक्स्ड गरेर गाउनुहुन्छ, कसैले दुवैजनाको स्टाइलले गाउनुहुन्छ, कहिलेकाहीँ मेरै स्टाइलको मात्र पनि कसैले गाउनुहुन्छ। एकदम ह्याप्पी फिल हुन्छ, किन आफ्नो गीत, आफूले गाएको गीत, आफू पनि आएको रियालिटी सोबाट जितेर अनि अहिले आएर होइन, अब रियालिटी सोमा आउने कन्टेस्टेन्टले जब त्यसरी आफ्नो गीत गाइदिनुहुन्छ त्यो त एकदम प्राउड फिल हुन्छ नि, ह्याप्पी फिल हुन्छ एकदमै।
आवाज देऊ भन्ने गीत चाहिँ खास सुरुमा तपाईँले गाउनुभएको थियो कि ओम विक्रम दाईले गाउनुभएको?
अब यसलाई चाहिँ कसरी बुझौँ भन्दाखेरि यो एकैचोटि चाहिँ मेल एन्ड फिमेल भर्जन चाहिँ रेडियोबाट चाहिँ रिलिज भएको गीत हो। यो चाहिँ मेट्रो एफएमबाट चाहिँ भएको थियो मेल एन्ड फिमेल भर्जनमा, जसरी तपाईँको फैलियो माया दुबोसरी यस्तै चाहिँ यहाँको चलन पनि प्रायः कति गीतहरू केटाकेटीले गाएको हुन्छ नि, त्यस्तै हो यो पनि। तर यो रिमेक गीत चाहिँ होइन, प्योर गीत हो। महाराज थापा दाईको चाहिँ शब्द सङ्गीतमा रहेको गीत हो, अरेन्ज जेम्स प्रधान दाईको हो होइन। मेरो चाहिँ अर्को त ओम दाईको त खै महाराज दाईकै होला जस्तो लाग्यो है, महाराज दाईले गर्नुभयो जस्तो लाग्यो अरेन्ज।
ए अरेन्ज चाहिँ।
अरेन्ज चाहिँ, किनभने शब्द सङ्गीत त महाराज थापा दाईकै भयो होइन। मेरो गीत चाहिँ जेम्स दाईले गर्नुभएको रहेछ, मलाई त पछि थाहा पाएको, त्यो पनि थाहा नै थिएन।
तर फिमेल अलि बढी चर्चित भयो जस्तो फिल हुन्छ है दर्शकहरूमा।
त्यो यस्तो भएर पनि होला, म एकदम नयाँ सिङ्गर पनि थिएँ होइन। अब कति कुराहरू मान्छेले नयाँ चिजहरू हेर्न खोज्छ, अब अहिले पनि त नयाँ कुरालाई नै धेरै प्रायोरिटी दिइरहेको हुन्छ होइन। अब नो डाउट अब किङ अफ the pop उहाँले गाएकोमा त अब त्यो त हामीले त औँला उठाउने कुरै आउँदैन होइन। अब त्यो कति कुरा अब भाग्य पनि हो। अब त्यो टाइम अब म नयाँ थिएँ, सबैले अब फिमेल सिङ्गरहरूले अब त्यो किसिमको गीतहरू फेरि गाह्रो छ नि त यो गीत त। यो गीतमा त एउटा राम्रो जानेको मान्छेहरूले गाउन सक्छ। अब त्यो बेला, अहिले त सबैले सिकेको हुन्छ, तर त्यो बेला हर कोहीले यो गीत गाउन सक्थेन नि त फेरि, त्यो पनि हो नि त होइन। अब अहिले त सक्नुहुन्छ, अहिले त सबै वेल ट्रेन्ड हुनुहुन्छ होइन। तर त्यतिखेर भनेको चाहिँ अब वाह नेपाली केटीले चाहिँ यस्तो राम्रो गाए है भनेर चाहिँ अब त्यो पनि अब एउटा एज पनि म्याटर गर्दो रहेछ, अब सानो पनि थिएँ, अनि त्यो सबै कुराहरूले चाहिँ प्लस पोइन्ट भयो। अब एक त मेरो लक पनि थियो होला, किनभने भाग्य भन्ने कुरा त हेर्नु यति धेरै चाहिन्छ होइन, सबै कुरामा चाहिँ, सिङ्गिङमा मात्रै न हरेक कुरामा एउटा भाग्य चाहिन्छ भन्छ नि, त्यो मेरो एकदम क्लिक मोमेन्ट थियो होला क्या मेरो लाइफको, त्यस्तो लाग्छ मलाई।
यो आवाज देऊको कुरा भयो होइन। अर्को चाहिँ हाम्रो बादल वर्षा बिजुलीको कुरा नगरिकन सायद हाम्रो प्रोग्राम पनि अपुरै होला भन्ने लाग्छ मलाई। किन भन्दा 18 वर्ष होइन, 18-19 वर्ष अगाडिको गीत अहिलेको रिसेन्टली टाइममा यसरी फेरि जनमानस दर्शकहरूमा यति चर्चित भइरहेको छ होइन।
हजुर।
मलाई लाग्छ यो अहिले मात्रै चर्चित भएको होइन कि गीत, किन भन्दाखेरि अब हामी अहिले सानसानै थियौँ, हामीले अन्ताक्षरीहरूमा गाउने गीतमा यो पनि पर्थ्यो, अनि टिभीमा आइरहने गीतहरूमा बादल वर्षा बिजुली पनि पर्थ्यो।
त्यो बेलै हिट भयो नि एकदम।
मलाई झलझल्ती याद आउँछ यो गीतको भिडियोमा दिलीप रायमाझी र सज्जा मैनाली नाचेको होइन। अनि त्यति बेला नै हामी धेरै नै गाएर हिँड्थ्यौँ क्या गाउँमा। भनेपछि त अहिले मात्रै होइन कि उति बेलादेखि नै धेरै चर्चित थियो कि यो गीत।
हजुर हो नि, त्यतिखेर यो गीत हाम्रो के अरे सचिन सिंह दाई होइन यसको कम्पोजर, अनि हाम्रो करुण थापा दाई म अलिकति ब्ल्याङ्क ब्ल्याङ्क भइरहेको छु किन हो कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ।
करुण थापा शब्दकार। ठिक छ,
करुण थापा, आदरणीय करुण थापा दाईको शब्द हो होइन। अनि यो चाहिँ फणिन्द्र राई दाईको अरेन्ज हो ओरिजिनल चाहिँ, पछि त उदयराज पौडेलले गर्नुभयो होइन। अब यो आनन्द कार्की दाईसँग मैले गाएको। अब आनन्द दाई त्यतिखेरको स्टार, अहिले पनि हुनुहुन्छ, तर त्यो बेला त अब मुभीको त सिङ्गिङ, प्लेब्याक सिङ्गिङमा त खतरा नि, दाईहरूसँग गाउनु पाउनु त मेरो लागि त त्यो त सपना पुरा जस्तै हो, होइन? अब शब्द सङ्गीतकारमा अब हाम्रो सज्जन सिंह दाई, त्यतिखेरको अब हामी स्कुल पढ्दाखेरि कता कता उड्दैछ जिन्दगी, आगो लाग्यो दिलैमा, दमकल बोलाइदियो, त्यो गीत सुन्दै हुर्केको। ओहो, उहाँको गीत त हामी पनि गाउन पाए हुन्थ्यो भन्ने त लोभ त जसलाई पनि हुन्छ नि, होइन?
हजुर हजुर।
चलिरहनु भएको थियो त्यो बेला फेरि। मलाई अचानक अफर आएको, यो आवाज देऊ गाउँले जीवनको बिचमा हो कि के हो, म अलिकति कन्फ्युज छु क्या त्यो बेला, किनभने मलाई जहाँसम्म याद छ क्यासेटमा चाहिँ दाइले फेरि अर्को साइनो भन्ने फिल्ममा गाउनु बोलाउनु भएको थियो। कसरी यो तिम्रो सुर मेरो गीत पछि नै जस्तो लाग्छ है मलाई चाहिँ, त्यही भएर भोइस पनि मेरो अलिक डिफ्रेन्ट छ। अनि स्वरूप राजा आचार्य दाईसँग मैले डुएट गाएको थिएँ। अनि त्यो लगत्तै यो बादल वर्षा बिजुली पनि अफर आयो र सायद छिटो रिलिज भयो जस्तो लाग्यो। अनि बादल वर्षा यस्तो मजाले डरलाग्दो चल्यो कि मैले एभ्री स्टेजमा चाहिँ ट्र्याक हामीले पाइनौँ त्यो बेला, ट्र्याक आफै बनाएर मैले धेरै स्टेजहरूमा गाइहिँडेको गीत हो। अब मैले बादल भनेपछि उता वर्षा भनिहाल्थ्यो, बिजुली भने त्यो पहिलादेखिको क्रम हो क्या, त्यसरी गाइहिँडेको। तर अब अहिले आएर त लास्ट इयर भनौँ न होइन, यसरी चल्ला भनेर त त्यो सपनामा नसोचेको कुरा चाहिँ भएको चाहिँ हो। एउटा रिभाइभ, फेरि यसले चाहिँ एउटा पुनर्जीवन पायो भनौँ न यो गीतले चाहिँ, होइन? र फेरि अब हामीलाई त बिर्सिसक्नु भएको थियो, अब अहिलेको नयाँ बच्चाहरूदेखि लिएर अब सबै जेनेरेसनले ए बादल वर्षा बिजुली अँ सुनेको छु भन्ने त म्याक्सिमम् 100 जनामा त 95 जनाले त सुन्या होला जहाँसम्म मलाई लाग्छ है, 90-95ले सुन्नुभयो होला त्यो, किनभने सुन्दिनँ भन्दा पनि सुन्नु करै लाग्ने पनि स्थिति थियो नि त धेरै बजेर, होइन? त्यस्तो भाइरल भयो। सो सबै माझ चाहिँ फेरि एकचोटि पुनः चिनायो क्या, एउटा यो गीतको गायिका गायक भनेर चाहिँ, सङ्गीतकार लिरिसिस्ट भनेर चाहिँ चिनाउने काम चाहिँ गर्यो।
यो त धेरै खुसीको कुरा भयो, होइन? सर्जकलाई त्योभन्दा खुसीको क्षण अरू के हुन्छ होला र, होइन?
त्यो त पहिलो त अब नामै कुरा, नामै आयो नि त, नाम सबैभन्दा प्यारो चाहिँ नाम हुँदो रहेछ।
हजुर। तर केही समय चाहिँ यो बादल वर्षा बिजुलीमा ओरिजिनल स्रष्टा फिमेलमा चाहिँ हजुरको नाम चाहिँ मेटाइएको जस्तो थियो कि है, त्यो प्रब्लम चाहिँ है अलिक त्यसले चाहिँ अलिक तनाव दिँदो रहेछ जस्तो लाग्यो सर्जकहरूलाई।
त्यो यस्तो रहेछ क्या, अब I don't know है, कति कुराहरूमा म कम्प्लेन गरिरहन्छु। अब एज एन आरजे भएर पनि रेडियोमा काम गर्दाखेरि गीतहरू हामी खोज्छौँ नि त, गीत बजाउँदाखेरि शब्द सङ्गीत खोज्छौँ, भेटिरहेको हुँदैन, किनभने गीत त हामीले अचानक बजाउनु पर्ने स्थिति हुन्छ नि त। त्यो अचानक बजाउनु पर्दाखेरि शब्द सङ्गीत को हो त भनेर फाइन्ड आउट गर्दाखेरि कहिलेकाहीँ कस्तो जे पायो त्यही अब स्वर चिनिरहेको हुन्छ नि त, कहिलेकाहीँ गलत नाम हुन्छ क्या। त्यो चाहिँ धेरै ब्लन्डर छ क्या, एकदम रङ हो यो चाहिँ, खास मिलाउनु पर्ने हो, होइन? अनि अब यो बादल वर्षाको केसमा पनि त्यही भएको हो। अब टिकटकमा हालेको हो कसैले, अब कसले हाल्यो थाहा छैन, होइन? अनि त्यसरी रङ हुँदाखेरि त अब आफ्नो नाम नदेख्दाखेरि कुनै कुनै गीतमा फेरि मैले नगाएको गीतमा पनि मेरो नाम राखिदिएको छ क्या, त्यो पनि गलत हो नि त, गलत त गलतै हो नि, त्यसरी राख्नु हुँदैन, जो ओरिजिनल हो उसैको राख्नुपर्छ, होइन? अनि टिकटकमा चाहिँ ठ्याक्क मैले त्यो भेटेपछि टिकटकमा त स्टिच गरेर भन्न मिल्यो नि त, मलाई पनि साथीहरूले सिकाइहाल्यो, म त्यस्तो टिकटक एकदम धेरै युज गर्ने त थिइनँ, तर केही कुराहरू यसरी गर भन्यो, मेरो पाला स्टिच गरेर जसले गरे हो उहाँलाई राखेर चाहिँ एउटा भिडियो बनाएर चाहिँ त्यो राखिसके पछाडि धेरैले हेर्नुभएछ। अब त्यो त्यसरी भाइरल पनि भएको थिएन क्या खासमा, त्यो राखुन्जेली त्यस्तो भाइरल भइसकेको थिएन, अलिअलि सुरुवात चाहिँ भइसकेको थियो, छोइसकेको थियो। त्यस पछाडि त्यो मेरो किनभने टिकटकमा खासै धेरै त्यस्तो फलोवर्स, त्यस्तो धेरै लाइक पनि आउँथेन, लिमिटेड ठिक्क आउँथ्यो। अनि त्यसरी धेरै वात्त बढिसके पछाडि ठ्याक्कै पछि भिडियोमा पनि अब यता प्रिन्सी र प्रिज्माले यस्तो किसिमले चाहिँ अब त्यो टिकटक बनाइदिनु भयो कि झन् डेन्जर भाइरल भएको क्या त्यो भएको। अनि त्यो सबै कुराको त्यो टाइम हुँदो रहेछ, मैले पनि त्यो भिडियो त्यसरी राख्नु, होइन? अनि मान्छेले त्यो ठ्याक्क मान्छेसँग रिच हुनु भनौँ न, त्यो रिच पनि भयो, कसो कसो गरी सबैले हेर्नुभयो। अनि लगत्तै अब प्रिन्सी र प्रिज्माको त्यो भिडियो आएपछि त कहाँ पुग्यो पुग्यो गीत त, म हेरा हेरा नै भयो क्या त्यो। त्यस्तो त अब जिन्दगीमा एक्सपिरियन्सै नगरेको क्या कहिले पनि, त्यो भएको खास चाहिँ।
हजुरको गाउँले जीवन भन्ने गीत छ नि, यो गीत हामी अहिले इन्डिङतिर गाउँला पनि, होइन?
हजुर, हजुर।
अलिकति गाउँले जीवनलाई सम्झिनु पर्दा चाहिँ हजुर चाहिँ अब परिवारबाट टाढेर काठमाडौँमा स्ट्रगलको बेलामा आउनुहुँदा धेरै होमसिक भएर चाहिँ अलिकति घरको याद आइरहने भन्ने कुराहरू छ क्या तपाईँको जीवन कथामा चाहिँ?
हजुर।
त्यो पललाई कसरी सम्झनुहुन्छ स्ट्रगलको बेला, होइन? अनि गाउँले जीवन कसरी याद गर्नुहुन्छ हजुरले?
स्ट्रगल त म मेरो ग्रान्ड प्यारेन्ट्ससँग हुर्केको, अब ग्रान्ड प्यारेन्ट्सको एकदमै अब लाडली, अब नातिनी भन्दा पनि छोरी जस्तो गरेर राख्नुभएको। कहीँ बाहिर जानु पऱ्यो भने नि अब एक्लै नपठाउने, मतलब एकदमै प्रोटेक्टिभ वेमा हुर्केको मान्छे अचानक म्युजिकको लागि यहाँ आएपछि त त्यो स्ट्रगल त गाह्रै थियो मलाई त्यो, किनभने मलाई त्यो डिपार्ट हुनु, फ्यामिलीसँग बुवाआमासँग बस्नु नपाउनु भनेको एकदमै दुःख लाग्थ्यो क्या, एकदमै गाह्रो हुन्थ्यो, रुन्थेँ, एकदम रुन्थेँ। र म बसिनँ पनि, म एक वर्ष बसेर म ब्याक भएँ, धरानै गएँ। अनि पछि फेरि ग्रेजुएट गर्छु भनेर चाहिँ म फर्केको हो। र त्यसै क्रममा चाहिँ त्यहाँ बस्दा बस्दै आवाज देऊ हिट भयो ठ्याक्कै। आवाज देऊ ठ्याक्कै जोइन मात्र गरेको थिएँ ब्याचलर्स होइन, अनि आवाज देऊ हिट भएर अवार्ड पाए पछाडि चाहिँ म हस्टेल गएँ, बाहिर हस्टेल, किनभने पिके कलेजमा बस्न पाउँथेन। त्यो हस्टेल जाने क्रममा चाहिँ अनि ठ्याक्कै मलाई एक दिन निर्णयको फोन आयो, कसो कसो गरी पेजर थियो जस्तो लाग्छ त्यो जमानामा, फोन पनि थिएन। अनि निर्णय आउनुभयो, मलाई एउटा गीत छ गाउनुपर्छ भन्दा हस् भनेर लिनु आउनुभयो। पहिलोचोटि निर्णयलाई चाहिँ मैले निर्णयको गेटअपमा देखेको भन्नाले त्यो हिपहप गेटअप भन्दा बेग्लै गेटअपमा चाहिँ मैले त्यो फिल्महरूको गीत जब मैले गाएको थिएँ नि त्यतिखेर चाहिँ ड्रिम स्टुडियोमा देखाएर रहेछु, तर नचिनेको रहेछ क्या त्यो केटा भनेर, किनभने मैले उसलाई चिनेको त निर्णयलाई चिनेको दिन पनि बित्यो भन्ने गीतबाट हो। र त्यहाँ आएपछि अनि प्लाटिनम भन्ने स्टुडियोमा उसले लिएर गयो, तर रेकर्डिङ भयो त्यसरी। टक्क सुने, दामी लाग्यो, वाओ कस्तो नयाँ फ्लेभर, अब म कहाँ आधुनिक गाइरहेको, पपमा हिट भएँ होइन, हिट भएर आएर अहिले फेरि यो त हिपहप गीत भन्ने त्यो काइन्ड अफ त्यो फिल भएको थियो। जस क्लिक हुन्छ भन्ने चाहिँ त्यो उसको एल्बमको सबै गीत क्लिक भएको हो नि त त्यो टाइममा। तर त्यसमा पनि अझै गाउने जीवन र म नेपाली धेरै चलेको होइन, अरू पनि चल्या हो, तर सबैमा मान्छेले एकदमै मन पराउने क्या अडियन्सहरूले, त्यस्तो भएको। अनि जस राम्रो भएको थियो रेकर्डिङ, त्यतिखेर सुन्दै एकदम मजा लागेको थियो क्या गाइसकेपछि।
हजुर हजुर। हजुरको मैले एउटा सोध्न खोजेको कुरा, हजुर आरजेमा चाहिँ कसरी अलिकति कनेक्सन भयो, त्यो मन कसरी तपाईँमा गयो? स्टिल तपाईँ अझै इमेज एफएममा गर्नुहुन्छ प्रोग्राम होइन?
हजुर।
कसरी त्यसमा चाहिँ तपाईँको लगाव भनौँ न एउटा घनिष्ठता भयो कि?
यस्तो भएको खास चाहिँ म चाहिँ अब एडहरूतिर बोल्थेँ नि त अलिअलि, अब जेम्स दाइहरूकोमा, रवि दाइहरूकोमा बोल्थेँ त्यो बेला होइन। अनि बोल्दाखेरि अब अहिले त ग्लिटर्समा बोल्छु म धेरै, ग्लिटर्स मोहित मुनालहरूसँग गरिरहेको हुन्छु काम, प्रवीणजीहरू होइन। अनि ठ्याक्कै त्यो बेला ओहो म त एडमा त राम्रो सुन्दो रहेछ, म रेडियोमा पनि बोल्नु सक्छु कि क्या हो जस्तो लाग्ने, तर म फेरि बोल्नु चाहिँ नसक्ने क्या। मैले भनेँ नि म अलिक साई नेचरको, कम्ता बोल्ने, बोल्दा बोल्दा शब्दै गायब हुने त्यस्तो खालको मान्छे। अनि एक दिन मलाई यता मैत्री एफएम भन्ने थियो है पहिला एउटा, अनि त्यहाँ नरोत्तम मानन्धर मेरो साथी, उहाँ चाहिँ स्टेसन म्यानेजर हुन्थ्यो, आउन त बोल भनेर बोलाउनु भयो। ट्राई गरेँ त्यहाँ एक वर्ष जस्तो चाहिँ फन विथ मी, फन विथ प्रासना भन्ने एउटा प्रोग्राम चलाएँ, तर कस्तो चलाएँ मलाई थाहा छैन है त्यो समयमा चाहिँ। तर त्यस पछाडि फेरि ग्याप भए पछाडि सुरज श्रेष्ठ दाई हाम्रो अहिले इमेजको चाहिँ हाम्रो पहिला हाम्रो स्टेसन म्यानेजर हुनुहुन्थ्यो, दाई अहिले हुनुहुन्न होइन। दाईले एक दिन मलाई बोलाएर प्रासना तिमी बोल भन्नुभयो। दाइ म बोल्न त म सक्दिनँ भने मैले यसरी नै, मलाई बोल्नै आउँदैन त, त्यो त मैले त्यहाँ त हावामा यत्तिकै फोनमा साथी कलरहरू लिने त्यस्तो बोलिरहेको, कहाँ यहाँ बोल्न आउँछ दाइ म सक्दिनँ, ट्राई गर भनेर राति 12देखिको 2 बजीसम्म गीत गुन्जन भन्ने प्रोग्राम आउँथ्यो। त्यो प्रोग्राम भनेको चाहिँ मक्ख मिठो पाराले बोलेर मिठो गीत सुनाएर श्रोतालाई लट्ठ अब निन्द्रा लाग्ने बनाउनु पर्ने हो। त्यो प्रोग्रामबाट मलाई स्टार्ट गर्न लाउनु भयो। त्यो प्रोग्राम यति राम्रो भयो, पछि मैले त्यो गर्दाखेरि होइन दाइहरूको गाइडेन्समा मैले बोलेँ, अनि हुँदा हुँदा राम्रो भयो, त्यो एकदम राम्रो पिकअप लियो। पछि बिस्तारै बिस्तारै दाइले लाइभ प्रोग्राममा हालिदिनु भयो। लाइभमा त मेरो ध्वस्तै हुन्थ्यो, यति बिग्रिन्थ्यो, म चुपचाप बस्थेँ, अर्को साथी पनि हुन्थ्यो, म उनीहरू बोल्थ्यो म हेरेर बस्थेँ, बोल्नु आउँथेन। तर हुँदा हुँदा बिस्तारै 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 मान्छेलाई सिक्दै गएपछि त जान्ने हो, एक्सपिरियन्स हुँदै गएपछि। अनि त्यसरी नै बिस्तारै बिस्तारै बोल्दा बोल्दा आज चाहिँ अब अहिले यसो हेर्दाखेरि फर्केर हेर्दा 11-12 वर्ष भएछ बोल्न थालेको।
फेरि अहिले चाहिँ छोड्नै मन नलाग्नुको कारण यस्तो पनि होला, दर्शक श्रोतासँगको कनेक्सन चाहिँ जीवित रहिरहेको छ नि त, श्रोताको लागि भए पनि छोड्नै मन नलाग्ने जस्तो भयो।
त्यो त यस्तो एक त अब इमेज एउटा सेकेन्ड होम जस्तो पनि हो होइन, अब साथीहरू त्यहाँनिर कनेक्सन सबैजनासँग फ्यामिली कनेक्सन जस्तो एउटा त्यो भएर पनि होला एउटा होइन, माया लाग्छ, धेरै कुरा सिकेको छु मैले त्यहाँ होइन। त्यो कारणले पनि छोड्नै भनेर चाहिँ सकेको छुइनँ अहिलेसम्म, तर परिस्थिति के हो थाहा पनि हुँदैन नि त लाइफमा, तर सकभर त म सकभर छोड्दिनँ होइन, गरिरहन्छु।
फेरि इमेज एफएमको अर्को राम्रो विशेषता चाहिँ हजुरको लागि के रहेछ भने हजुरलाई आफ्नो जुन छ नि साङ्गीतिक उसको त्यसमा पनि फ्रिडम रहेछ नि त।
त्यो त हामी त्यहाँ जति पनि काम गर्छौँ होइन, अब जस्तै थुप्रैजना हुनुहुन्छ नि त सेलिब्रिटीहरू होइन, सबैलाई बुझिदिनु भएको छ क्या, त्यही भएर सबैले एकदमै त्यो इमेज छोड्नु सक्नु पनि हुन्न। एउटा श्रोता दर्शक श्रोताको माया पनि एउटा त्यहाँ यति वर्ष भइसक्यो गाँसेको होइन, त्यत्रो वर्ष फ्यामिलीसँग बस्न झन्डै बसेको जस्तै वर्ष भइसक्यो नि त त्यहाँ पनि। अनि माया लाग्छ छोड्नै, अनि त्यहाँ जानु मन लाग्छ, साथीभाइहरू माया लाग्छ, त्यो पनि हो एउटा।
हजुर, हुन्छ दिदी, अब हामी अन्त्य अन्त्यमा पनि छौँ होइन।
हजुर।
अब कुरा त धेरै थियो होइन, तपाईँको अरू कुरा टाइम पनि एउटा लिमिट हुन्छ नि।
टाइमै कम्ती भयो। हजुर हजुर।
त्यसले गर्दा हजुरको अरू पाटोहरू बिस्तारै अरू अरू बसाइमा हामी गर्छौँ होला। अहिलेको लागि हामी एउटा गीत गाएर छुटौँ होला।
छुट्टिनुपर्छ। ओके, हस्।
हजुरकै गीत गाउँले जीवन भन्ने।
गाउँले जीवन, ओके, ल हुन्छ गाउँ।
त्यो गरौँ अनि हामी छुट्छौँ पनि होला है।
हुन्छ, हस्। Thank you, मलाई हजुर सम्झेर बोलाइदिनु भयो होइन, रमाइलो भयो, धेरै कुराहरू अलिकति पुरानो कुराहरू पनि सम्झियो, गाइयो, रमाइलो लाग्यो एकदमै।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। म त्यो अन्त्यमा भन्नेवाला पनि थिएँ गीत सकेर, तर पनि हजुरलाई चाहिँ मैले झन् धेरै धन्यवाद दिनुपर्छ, किनकि यो मेरो औभाग्य सौभाग्य हो।
हजुर, Thank you, सम्झिदिनु भयो।
किनकि हजुर चाहिँ मेरो फिमेल सिङ्गरमा आइडल हुनुहुन्छ।
Thank you, thank you so much भाइ।
त्यही भएर हजुरलाई झन् धेरै धेरै मनैदेखि धन्यवाद भन्न चाहन्छु।
Thank you, thank you भाइ।
गाउँ त हामी अब।
हुन्छ, तपाईँले स्टार्ट गर्नु होला है।
हुन्छ हुन्छ। हाम्रो गाउँले जीवन हामी भन्दा धेरै टाढा, हामी साथ बसी नाची गाए पनि, एक अर्कासँग हाँसी गाए पनि, हामी भन्दा धेरै टाढा हो।
हाम्रो कथा हाम्रो व्यथा आज कसलाई यो यहाँ के थाहा, माया छोडी आए यहाँ, गाउँले जीवन भयो टाढा। मेरो साथीसँग बस्दा पनि तिम्रो याद आउँछ सधैँ सधैँ, अँधेरीमा झस्केर उठ्छु, यताउति तिमीलाई खोज्छु, मेरो माया चारैतिर तिम्रो नै आवाज सुन्छु।
तिम्रो नै आवाज सुन्छु।
दिन काट्न गाह्रो छ, रात बित्न साह्रो छ, तिम्रो याद मलाई सधैँ नै आउँदछ, आँखाको आँसु बनी झरी बस्दछ, तिमी टाढा हुँदा हो।
ला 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 ला। हाम्रो गाउँले जीवन हामी भन्दा धेरै टाढा, हामी साथ बसी नाची गाएको नि, एक अर्कासँग नाची गाएको नि, हामी भन्दा धेरै टाढा हो गाउँले जीवन
हाम्रो हामी भन्दा धेरै टाढा,
ला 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 ला
हामी साथ बसी नाची गाएको दिन, एक अर्कासँग हाँसी खेलेको दिन, हामी भन्दा धेरै टाढा।
हो।
Thank you, रमाइलो भयो।
Thank you. हजुर हजुर, thank you दिदी, आइदिनु भयो है।
Thank you Sushal.
हामी अर्को बसाइ पछि पछि गर्ने नै छौँ।
Please always.
हजुरलाई आगामी दिन हजुरको साङ्गीतिक करियर होइन, रेडियो पत्रकारिता र एडहरू होइन, हजुरको हरेक फिल्डको लागि अग्रिम शुभकामना र हजुरलाई धन्यवाद भन्न चाहन्छु।
हजुर, thank you. हजुर, धन्यवाद Sushal, thank you so much. र यो पोडकास्टमा पनि आएर एकदमै रमाइलो फिल भयो, कति कुराहरू आफ्नो धेरै कुराहरू बिर्सिसकेको कुराहरू पनि एउटा नोस्टाल्जिक भयो होइन, याद भयो, एकदम रमाइलो लाग्यो। धन्यवाद। र आज कति एपिसोड गर्नुभयो हजुरले यो?
यो हाम्रो 13-14 त्यस्तै हुन्छ दिदी।
13-14 एपिसोड। ल, यो चाहिँ अब एकदम धेरै धेरै एपिसोड होइन, एकदमै सुशाल बुढो हुन्जेलसम्म पनि फेरि म पनि आउन पाऊँ होइन।
हजुर
सुशाल बुढो हुँदा म अझै धेरै बुढो हुन्छु।
हजुर हजुर
जस निकै लामो समयसम्म जाओस् सुशालको नाममा यो एकदम राम्रो फस्टाएर जाओस्। शुभकामना।
हस्, धेरै धेरै धन्यवाद है।
हस्, thank you.
हस्।
मैले चोट तिमीलाई दिएँ कि, या तिमीले मलाई भुल्यौ कि, या नशाले मातिएर कहीँ भुल पो गर्यौ कि। मैले चोट तिमीलाई दिएँ कि, या तिमीले मलाई भुल्यौ कि, या नशाले मातिएर कहीँ भुल पो देऊ, आवाज देऊ, मलाई